हिँड्दै यसो यसो गरेर सबै जान्छ।
हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ म ट्याक्क लाएर यो सुनकोसीको पुलमाथि ठ्याक्कै आइसकेको छु। यो ठाउँ चाहिँ, यो पुल चाहिँ रामेछाप र सिन्धुली जोड्ने दुईटा जिल्ला जोड्ने पुल हो। यो पुलको बिचमा म आइसकेको छु। यहाँलाई विशेष गरी आज मैले देखाउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यो ठाउँबाट चाहिँ अब म सिन्धुली बिपी हाइवे हुँदै खुर्कोट हुँदै काठमाडौँतिर जानेछु। त्यो बाटोको अवस्थाहरू देखाउँदैछु है त। आजको भिडियो निकै रमाइलो, निकै गजबको हुनेवाला छ। किन भन्दाखेरि सिन्धुली र रामेछाप जोड्ने पुलको ठ्याक्कै बिचमा म आइसकेको छु है त। यो चाहिँ बडो गजबको, बडो रमाइलो पुल लाग्यो मलाई। अनि यहाँ बगिरहेको चाहिँ सुनकोशी नदी हो, सर्र बगिरहेको छ। यो ठाउँको नाम चाहिँ धन्यघाट कि धन्य घाट के अरे होइन, यो ठाउँको नाम चाहिँ ठ्याक्कै मलाई थाहा भएन। तर जे भने पनि यो ठाउँ चाहिँ, यो पुल चाहिँ अरू हेरेर अलिक युनिक छ क्या। किन युनिक हो भन्दाखेरि यो झोलुङ्गे पुल पनि होइन, यो झोलुङ्गे पुल पनि होइन, होइन म देखाउँछु तपाईँहरूलाई। ल, यस्तो खालको पुल छ। यो झोलुङ्गे पुलमा चाहिँ अलिक तल गएर सट्ट निस्केको छ। यो चाहिँ बिचमा करङ कुरुङ करङ कुरुङ करङ कुरुङ हुँदै गएको छ है त। अब सर यो चाहिँ उतापट्टिको चाहिँ रामेछाप, रामेछाप मैले तपाईँलाई देखाएँ भने अब यसरी बिस्तारै म घुमाउँदैछु। यो चाहिँ सुनकोशी नदी सरर बगिरहेको छ। उता पानी परेको होला, त्यही भएर पुरा धमिलो आएको छ भने बढेको छ। अब यो उता गाडी हिँड्दै गरेको छ। यो देखिने भनेको चाहिँ सिन्धुली गाडी है त। त्यो चाहिँ सिन्धुलीबाट उता जाँदैछ। ल, अनि यहाँबाट हुँदै उता अब खोटाङ, सोलुखुम्बु, भोजपुर, ओखलढुङ्गा होइन उता जान्छ है यो बाटो। ल हेर्नुहोस्, अब म तपाईँलाई मेन कुरो देखाउनु, म चाहिँ अहिले यो पुलको ठ्याक्कै बिचमा छु है। यो करङ कुरुङ करङ कुरुङ बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो हुँदै गएको छ है, हेर्नुहोस् है। होइन भनेदेखि मैले जस्ताको तस्तो तपाईँले देखाएँ। अब म जाने भने चाहिँ ऊ यो गाडी कुद्दैछ नि, त्यो गाडी कुदेकोतिरै जाने हो। अब यहाँदेखि उताको बाटो चाहिँ के छ, यो चाहिँ अहिले म ठ्याक्कै भन्दाखेरि खुर्कोट र घुर्मीको बिचमा छु। यहाँबाट अब खुर्कोट पुग्नलाई लगभग 29-30 किलोमिटर जति रहेछ मैले गुगलमा हेर्दाखेरि। ल, तपाईँहरूलाई कस्तो लाग्यो हेर्दै जानुहोस् यहाँदेखि उताको भिडियो। म चाहिँ तपाईँलाई जहाँ जहाँ जान्छु म त्यहाँ त्यहाँको कुराहरू चाहिँ देखाउने नै छु, देखाइ नै रहेको छु है त। यसो लाइक कमेन्ट सब्सक्राइबहरू चाहिँ ठोक्न नबिर्सनुहोस् है। ल हेर्नुहोस् है, त्यो पुलमा यसो घुमिफिरी मैले देखाएँ। अब यो सिन्धुलीको गाडीमा चाहिँ अब म फिलिल्ली हिँड्दैछु। सिन्धुलीको रोड यो, बाहिरको चाहिँ रामेछाप है। अबको यात्रा चाहिँ बडो गजबको, बडो रमाइलो हुनेवाला छ है त। घुर्मीमा बासी बसेर हिँडेको निकै राति चाहिँ बडो गजब भएन, न गजब भएको थियो। निन्द्रा नलागेर गर्मीले खोकी आएर बेमा सुतेको निन्द्रा लागेर। ल बाटोहरू चाहिँ यसो छ है, यो टाइट भयो। ल हेर्नुहोस् है, अहिले चाहिँ ठ्याक्कै यो गल्टार भन्ने ठाउँ आइपुग्यो। यो गल्टारको गलेको घरहरू होइन, चिटिक्क परेको घरहरू यस्तो छ। यहाँ चाहिँ बस्ने ठाउँ रहेछ निकै गजबको। यहाँ चाहिँ स्कुल छ, अटो चल्दो रहेछ यतातिर निकै मजाले। ल यात्रा काठमाडौँतिर छ, सिन्धुलीमा म चाहिँ बिताएको छु सिन्धुली जिल्लामा। ल यो चाहिँ वालिनी गाउँ रहेछ है। वालिनी गाउँमा चाहिँ यस्तो रहेछ है। सुनिश्चित कला विकास समृद्ध नेपालको आधार कुन चाहिँ तर कारणले हो यो पहाडी गाउँहरू यहाँ थिए, अहिले चाहिँ हरियाली निकै दामी देखिन्छ, पछि त खैरा चाहिँ देखिन्छ हौ त्यो ठाउँ त। ल है, अब एकछिन पहाडी चाहिँ रामेछाप चाहिँ अब बस्तीको खेतहरू रहेछ। अब खुर्कोट निस्किँदै निस्किने म चाहिँ खुर्कोटमा छु। अनि ऊ यहाँबाट चाहिँ धरानतिर जाने बाटो, सिन्धुली काठमाडौँ। अब यहाँबाट चाहिँ यो बसाकोतिर चाहिँ काठमाडौँ जाने है। अब हामी यता जाने हो, यता चाहिँ धरान जाने, पूर्व जाने। अब लाग्यो खुर्कोटतर्फ फेरि यात्रा रहेछ जिन्दगी। पेट्रोल पम्प 4 किलोमिटर पेट्रोल लाइन छ, तेल पनि गाडी सिद्धिसक्यो। ब्ल्याक तेल हाल्दा हाल्दा हैरानै भइयो हौ।
रामेछाप जाने पुल पनि आउनु लाग्यो।
त्यो त अब एक घन्टा जति हिँड्नुपर्छ, एक डेढ घन्टा, एक डेढ घन्टा हिँड्नुपर्छ।
अब खुर्कोट आउनु लागेन र?
खुर्कोट आयो, आयो धुलिखेल 85 किलोमिटर।
हजुर, त्यो त होइन, मैले भनेको यहाँबाट अर्को पुल छ नि त। अब रामेछाप पुल।
ए खुर्कोट बजार, खुर्कोट बजारमा हार्दिक स्वागत छ यहाँ सबैलाई। पेट्रोल पम्प चाहिँ कता छ त खुर्कोट बजारमा? यहाँ हेर्नुहोस् है, खुर्कोट जसले खुर्कोट बजार देख्नु भएको छैन उहाँको लागि यो भिडियो। टक्क लगाएर
यताबाट।
हिँड्नुतिरबाट कता पेट्रोल पम्प है, यताबाट आएको हो, यो पारीको पेट्रोल पम्प खुर्कोट बजार आइयो।
पुल लगेको पछि
पेट्रोल पम्प यहाँ तलमा। अब खुर्कोटमा पेट्रोल भरिन्छ अनि सर जाइन्छ। होटल डिबी एन्ड लज।
कस्तो दामी पाइनएप्पल खाएको म त काठमाडौँमा त खाइरहेको
ल अब पनि के अरे पेट्रोल पनि भरियो। अब खुर्कोटबाट चाहिँ यो बिपी हाइवे, बिपी राजमार्ग, बिपी हाइवे, बिपी राजमार्ग भन्छन्। अब यहाँबाट चाहिँ टक्क लागि यो बाटो चाहिँ बडो गजबको, बडो रमाइलो छ। यो लाइनमा चाहिँ गाडीहरू एकदमै झुकिँदो रहेछ। अघिसम्म गाडी यस्तरी झुक्यो, किनभने यो खुर्कोट परिसकेपछि एकदमै धेरै झुकिएको छ हौ। हामी चाहिँ सिधै हेर्नु पाउने कस्तो रमाइलो पर्छ जग्गा छ। अब मुलकोट पुग्न धेरै छैन, 4-5 10-15 किलोमिटर होला। यो बस पनि झुक्किएर जाँदैछ, कहाँ कहाँ भित्राउनु
छु।
बस्नु। यो त पुरै पठारेको छ नि त हौ। खुर्कोटको सिन्धुली भन्ने बाटो हो। बाटो बडो गजबको छ।
घटना बल्छी त्यता परतिर है,
हो, त्यसरी आउँदै।
सँगसँगै छन् होइन। रातो फुल आयो र यो चाहिँ हो क्या रातमाटे, यो चाहिँ हो क्या रातमाटे। ल रातमाटे आइपुग्यो। रातमाटेमा चाहिँ रातै रातो माटो छ। यो रातो माटोको कारणले गर्दा यो ठाउँलाई रातमाटे भनिएको हो। हेर्नुहोस् है रातमाटे यो ठाउँ। रातमाटेमा त झन् यो बिसाउने हो। क्या दामी सिन देखेको यो बिहान समय त जबरजस्त भयो। माथिबाट आयो आयो तिन त एकै खालको गाडी पो रहेछ त। काँक्रे सबै यहाँ गाह्रो छ। मुङकोट 4 किलोमिटर। ढुन्डुङ ढुडुङ ढुडुङ आयो गाडी आयो त। ठुलो गाडी हिँडेको नि। जति नै धुलिखेल 70 किलोमिटर। यहाँ चाहिँ पुटुक्क घर रहेछ है। अब मुङकोट पुग्न लागि है त। मुङकोट यहाँ फलाना हो, नजिकै हो। मुङकोट देखाउँछ माथि आइपुग्यो। लाइन लाग्छ राम्रो गर्छ। ल मुङकोट आइपुग्यो। मुङकोटको पनि हाम्रो चार 10 किलोमिटर गऱ्यो भने कस्तो लाग्यो भनेर मुङकोट गएको छ। हाम्रो मुङकोट आयो। धुलिखेल 65 किलोमिटर। ल ल कता गयो कता गयो कता गयो कता गयो, कन्ट्रोल गर्नै गाह्रो भयो, झन्डै लड्यो हो।
पाएको छैन अरे, नपाएको के किनेको
काँचो 2-3 दिन लाग्छ।
ए
बिचराको काट्यो।
कसरी बेच्नुहुन्छ केजीको चाहिँ? हजुर केजीको कसरी बेच्नुहुन्छ? 30 रुपियाँ किलो। न एउटा लानु पर्ला, एउटा लिएर जाउँ न बिस्तारै।
2 किलो दाम ठ्याक्क 2 किलो माइनस
त्यो त बसाएर ल्याइदिएको भन्नु हुन्छ कि गाउँको भन्दा के लिएर जाउँ के लिएर जाउँ भइरहेको थियो।
के भन्नु यहाँ बार्ने के भन्छ?
त्यो जम्मा यहाँलाई नि न
मलाई एक कुन चाहिँ खालको मिठो हुन्छ दिनु न एउटा।
एउटै बोटको
हो
खप्प जा ल तपाईँ भन्नुहोस्, उहाँकै हो कटहर।
ए ल मलाई मिठो खालको छानिदिनु न, भित्र धेरै गुवा भएको यो हो।
कति केजी छ यो?
होला 8 किलो।
कतारले
8 चाहिँ यता सबै टालिँदैछ नि त।
त्यस्तो त होइन,
बोकेर ल्याएको होला है।
1.5 घन्टा लाग्छ अनि एक बोको ल्याउनु।
यो चाहिँ पाकिसकेको हो क्या?
हुन्छ कि वेट हुन्छ एकदम।
काँचो रहेछ कि? ए सबै हातमा लाग्दो रहेछ कि।
त्यो त जाँदैन।
हातमा होइन, सबै लाग्छ।
मिठो हुन्छ नि।
मिठो हुन्छ है।
होइन, हिँड्दै यसो यसो गरेर
है मिठो हुन्छ।
हिँड्दै चाट्दै।
28, 18, 46, 4 किलो, 42।
तपाईँहरू सबैको यो कटहर तपाईँको कि खेताला ल्याउनु भयो?
कोहीको पैसा दिनुपर्छ अनि।
ए हो यो कति केजी रहेछ?
तामाङ हो। 7.5 किलो। 7 किलो गरौँ न।
7 किलो।
210 रुपियाँ।
210 रुपियाँ। अब कसरी लैजाउँछ नि?
खोइ
यो त लुगातिर अरूतिर छ भने मिल्दैन है, यहीँ बाँध्नु।
लुगामा भयो भने चाट्दै जानु रे के,
हजुर?
चाट्दै जानु रे लाग्यो भने। तपाईँको यहाँभित्र प्लास्टिक छ होइन?
यहाँ त अनि अरू अरू छ
एउटा पुरानो बोरा दिनु न मलाई बरु। तपाईँको यो बोरा
होइन, त्यो कोसेली लानलाई
कोसेली त देखाएर बनाउनु पर्छ त।
गाडीमै हालेर पठाउनु।
ए
बोरा ल्याउँदैन हामीले।
ल न चाहिँ।
यहाँबाट सट्ट एउटा किनेर ल्याएर।
हँ?
पाकेकै हो।
यो हुन्छ नि। हो,
ए हुन्छ हो,
ट्याक्क समात्न पनि छ।
तपाईँले यसो हालिदिनु न, मलाई त चाट्नु मन लागेन।
43 किलो।
कुन ठाउँबाट ल्याउनु भएको यो?
माथिबाट ल्याएको।
ए यो भाँचिदिनु एकदम ठिक।
आउँछ।
होइन म त नचाट्ने, तपाईँ चाट्नु हो त्यो।
आउनु भयो।
41।
अघि तपाईँले चाट्ने भन्नुभएको
त्यहाँ फेरि
कहाँ काट्ने? यसमै?
हो, त्यो काट्नु न।
कस आउँछ अब?
यो धनीले नै चाट्नुपर्छ के।
त्यो पनि लाग्ने छ नि।
खोइ
लु।
त्यसरी के डोरीले बाँध्नु?
हँ?
माथितिर अर्को एउटा
त्यहाँ माथि पसलतिर गएपछि हुन्छ।
झऱ्यो सबै।
ल म यो हातमा बोक्छु।
ए त्यो झर्नु हुँदैन?
झऱ्यो भने चोक्ले अनि अहिले सबै खराब हुन्छ नि।
अनि
ए
ल गाडी
लु।
ल तपाईँलाई।
यो डोरीले एउटाले बाँधौँ न।
लु त हो, त्यो डोरी निकालौँ त एउटा।
कसलाई केसरी पुगेको
ल यहाँ चाहिँ कटहर रहेछ। अब यो कटहर चाहिँ लगेर।